कोरोना महामारीका कारण स्थगित त्रिवीका परीक्षाहरू आजदेखि सञ्चालन। भीम रावलको प्रचण्डलाई प्रतिप्रश्न, हाम्रो जस्तो स्थितिमा हुनुभएको भए के तपाईँ हाम्रो जस्तै त्याग गर्न तयार हुनुहुन्थ्यो? शेयर बजारमा नयाँ रेकर्ड कायम, नेप्से हालसम्मकै उच्च बिन्दुमा। टिकटकमा राष्ट्रपति र प्रधानमन्त्रीको आपत्तिजनक भिडियो बनाउने एक पक्राउ। ओखलढुङ्गामा पहिरोका कारण 8 घर विस्थापित। आजको मौसम, केही स्थानमा भारी वर्षाको सम्भावना। यातायात व्यवसायीले राखे सरकार समक्ष 7 बुँदे माग। कोरोना महामारीका कारण झण्डै 2 वर्षदेखि स्थगित हुँदै आएका परीक्षाहरू आजबाट सञ्चालन भइरहेका छन्। आजदेखि स्नातक तहको परीक्षा सञ्चालन भएको हो। आजबाट बीए, बीएड र बीबीएस तर्फका 4 वर्षे र 3 वर्षे परीक्षा सुरु भएको परीक्षा नियन्त्रक पुष्पराज जोशीले जनाएका छन्। त्यसैगरी व्यवस्थापन संकायका परीक्षाहरू भोलिबाट सञ्चालन हुनेछन्। परीक्षा नियन्त्रक जोशीले भने, रेगुलर र आंशिक सबै परीक्षा सुरु गरेका छौँ। विद्यार्थीहरू अलमोस्ट सबै सहभागी भएका छन्। त्रिभुवन विश्वविद्यालयले कोरोना महामारीका कारण अनलाइन प्रणालीबाट नै परीक्षा फारम भर्ने व्यवस्था मिलाएको थियो। यस्तो व्यवस्था मिलाइए पनि प्रवेशपत्र प्रिन्ट गर्ने समयमा भने फोटो र पुरा विषय नआएको, केन्द्र परिवर्तन नभएको जस्ता समस्याहरू आएका थिए। यसबारे प्रस्ट्याउँदै जोशीले भने, परीक्षा दिन आएकालाई परीक्षामा बसाउनुहोस्, पछि सच्याउँछौँ भनेका छौँ। जे होस् राम्रो भयो, सबैजसो उपस्थित भएका छन्। नेकपा एमाले उपाध्यक्ष भीम रावलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिको प्रतिवाद गरेका छन्। प्रचण्डले रावलले सांसद पदबाट राजीनामा दिए पश्चात प्रतिगमन विरुद्धको 5 दलीय गठबन्धनबाट रावललाई ढलेको सार्वजनिक अभिव्यक्ति दिएका थिए। रावलले सामाजिक सञ्जाल मार्फत प्रचण्डको अभिव्यक्तिप्रति प्रतिप्रश्न गर्दै आफूले एमाले फुट्नबाट जोगाउन त्याग गरेको बताएका छन्। उनी लेख्छन्, हामीले सांसद पद मात्र होइन, राजनीतिक भविष्य समेत दाउमा राखेर प्रतिनिधि सभाको पुनर्स्थापना र देउवाजीलाई प्रधानमन्त्री बनाउन योगदान पुर्यायौँ। हाम्रो स्थितिमा हुनुभएको भए के प्रचण्डजी हाम्रो जस्तै त्याग गर्न तयार हुनुहुन्थ्यो? मैले स्वस्थ राजनीति र पार्टी एकताको पक्ष पोषण गर्दा त्यसलाई नेताहरूबीच फाटो ल्याउने काम भन्ने ठान्नु विग्रहकारी चिन्तन हो। पार्टी फुटाएर देश, जनता र वामपन्थी आन्दोलन कसैको भलो नहुने स्पष्ट छ। आज साताको पहिलो दिन आइतबार नेप्से हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। 54.31 अङ्कले वृद्धि भएर आज नेप्सेको परिसूचक 3058.64 को बिन्दुमा पुगेको हो, जुन हालसम्मकै उच्च अङ्क हो। यसअघि नेप्सेको परिसूचक 3032 अङ्कसम्म पुगेको थियो। आज कारोबारमा आएका कुल 223 कम्पनीको 4,39,39,212 किता सेयर खरिद बिक्रीबाट 14,23,24,17,472 रुपैयाँ 15 पैसा बराबरको कारोबार भएको छ। आज कारोबारमा आएका बैंकिङ समूहको सबैभन्दा धेरै 3.43% बढेको छ भने हाइड्रोपावर समूह 2.39% बढेको छ। त्यसैगरी आज कारोबारमा आएका 40 कम्पनीको भने मूल्य घटेको छ। सामाजिक सञ्जाल टिकटकमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाको आपत्तिजनक भिडियो बनाएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापा मेचीनगर वडा नम्बर 6 बर्मेलीका 35 वर्षीय सोमप्रसाद घिमिरे रहेका छन्। निजलाई 7 दिन म्याद थप गरी अनुसन्धानको लागि काठमाडौँ ल्याइने बताइएको छ। प्रहरीका अनुसार घिमिरे विरुद्ध विद्युतीय अपराध सम्बन्धी कसुरमा छानबिन हुनेछ। ओखलढुङ्गामा पहिरोका कारण 8 घर विस्थापित भएका छन्। स्थानीय तहद्वारा विस्तार गरिएको ग्रामीण सडकका कारण लिखु गाउँपालिका वडा नम्बर 9 पोकलीमा पहिरो जाँदा सो स्थानका 8 घर परिवार विस्थापित भएका हुन्। वडाध्यक्ष सुखवीर तामाङका अनुसार गाउँमा खनिएको सडकले घरमुनिबाट तान्ने र माथिबाट पहिरो झर्ने क्रम बढेपछि स्थानीय 2 टोलका परिवार पूर्ण रूपमा विस्थापित भएका हुन्। वडा कार्यालयले विस्थापित परिवारलाई खाद्यान्न र त्रिपाल सहयोग गरेको छ। यता पीडितहरूले भने स्थानीय तहले अवैज्ञानिक तरिकाले सडक विस्तार गर्दा आफूहरू जोखिममा पर्नु परेको गुनासो पोखेका छन्। आज देशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार प्रदेश 1 र गण्डकी प्रदेशका धेरैजसो स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको छ। देशभर मनसुनी वायुको सामान्य प्रभाव रहेको हुँदा बागमती प्रदेशका केही स्थानहरूमा हाल हल्का वर्षा भइरहेको छ।
आज रातभर देशभरि सामान्यदेखि पूर्ण बदली रही अधिकांश स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रही बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको छ। यातायात व्यवसायीहरूले आज काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली मार्फत सवारी साधनका चाबी सरकारलाई बुझाएका छन्। आफूहरूले राखेको 7 बुँदे माग सम्बोधन नभए पश्चात चाबी बुझाउन बाध्य भएको व्यवसायीहरूको भनाइरहेको छ। व्यवसायीहरूको 7 बुँदे माग यस प्रकार रहेको छ। एउटै प्रदेशभित्र चल्ने गाडीहरूको भाडा समायोजन हुनुपर्ने, यातायात क्षेत्रमा रहेका व्यवसायी र मजदुरलाई कोभिड-19 विरुद्धको खोप लगाइनुपर्ने, यातायातको भाडा समायोजन गरिनुपर्ने, कोभिड अवधिको बिमा बापतको रकम छुट हुनुपर्ने, सडक कानुन लागू गर्नुपर्ने, कागजपत्र नवीकरण र जरिवाना छुट गर्नुपर्ने, ढुवानी यातायातको वर्तमान नीति पुनरावलोकन गर्नुपर्ने।